Good morning everyone. Good morning everyone. आज हामी पार्ट 3 लिएर आएछौँ क्लास 10 को ह्युमन ब्लड सर्कुलेटरी सिस्टम, ठिक छ। यसमा हामीले के पढ्नेछौँ भन्दा हामी हिजोसम्म के पढाएको थियौँ? हार्टको बारेमा पढाएको थियौँ, हो कि नै? यहाँ हेर्नुहोस् त, यो हार्टको बारेमा पढाएको थियौँ। Then आज हामी के को बारेमा पढ्ने? हार्ट रिलेटेड पहिला यो पढ्ने, हार्ट बिट भनेको के हो, ठिक छ। हार्ट बिट भनेको के हो भन्दाखेरि हार्ट बिट र हार्ट पल्स रेट भनेको के हो? हार्ट बिट भनेको वान रिल्याक्सेसन र वान कन्ट्र्याक्सेसन अफ हार्ट भनेको यहाँ हेर्नुहोस् त, यहाँबाट यो के दिइरहेछ प्रेसर, यहाँ र यहाँबाट के भइरहेछ, प्रेसर भइरहेछ भने यसलाई के भनिन्छ? रिल्याक्सेसन भनिन्छ। अनि फेरि यहाँको प्रेसर हटे, यहाँको प्रेसर नलाएर फेरि यहाँ प्रेसर लाग्न थाल्यो भने के हुने त? प्रेसर हुन थाल्यो भने त्यसलाई नि के भनिन्छ त? यहाँ प्रेसर हुन्छ र यो के हुन्छ, यो यसको मसलहरू अगाडि फुल्न थाल्छ, हो त्यसलाई नि के भनिन्छ? कन्ट्र्याक्सन भनिन्छ। बुझ्नुभयो? लुपडुप भनेर क्या, ढुक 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 भइरहेको हुन्छ नि, हो तिनीहरूलाई भन्न खोजा हो। Okay, then now start. Heartbeat भनेको के हो? वान रिल्याक्सेसन र वान कन्ट्र्याक्सन अफ के त? हार्ट मसलको। हार्ट मसल एकचोटि पच्किनु र एकचोटि फुल्नु, भित्र बाहिर भित्र बाहिर गर्दाखेरि के हुन्छ नि, रिल्याक्सेसन हुन्छ र कन्ट्र्याक्सेसन हुन्छ। हो, दुवैको कम्बिनेसनलाई हार्ट मसलमा दुवैको कम्बिनेसन हुनुलाई नै के भनिन्छ? हार्ट बिट भनिन्छ, ठिक छ। ओके, न अब यता हेरौँ, the number of heart beat in 1 minute कति हुन्छ भन्दा त्यसलाई नै के भनिन्छ त? हार्ट बिट भनिन्छ, ठिक छ। एक मिनटमा हार्ट बिट कतिचोटि धड्कियो त्यसलाई नै हार्ट बिट रेट भनिन्छ, ठिक छ। एडल्टमा यो कति हुन्छ? 60देखि 100 टाइम्स पर मिनट हुन्छ, बट यो रेट भेराइज पनि भइरहेको हुन्छ, ठिक छ। टाइम वाइज भन्नाले यस्तो, जति हामी एक्सर्साइज गर्दाखेरि होइन, कुनै अचानकले के कुराहरू देख्दाखेरि हाम्रो मुटु कति छिटो फास्ट काम गर्नुपर्छ कि नै हो, त्यति बेला के हुन्छ त, जति बेला हामीलाई बडीलाई धेरै अक्सिजन चाहिन्छ त्यति बेला यिनीहरू धेरै पनि हुनसक्छ। फेरि अलवेजै योभन्दा बढी भयो भने त्यो चाहिँ केसेसै हो, त्यो त बिरामी नै देखाउनै नै पर्छ डक्टरलाई, ठिक छ। अब यो नर्मली कहिलेकाहीँ अब एक्सर्साइजहरू गर्ने बेला छ भने चाहिँ बिग डिल भएन, ठिक छ। Then अब हेर्नुहोस् त, पल्स रेट भनेको के हो? हार्ट रेट हो, बुझ्नुभयो नि? पल्स रेट भनेको के हो? हार्ट रेट हो। लाइक अब मेरो सपोज कुनै मान्छेको हार्ट रेट 70 छ भने त्यसको पल्स रेट पनि कति नै हुन्छ? 70 नै हुन्छ, बुझ्नुभयो? ल, अब यो भइसकेपछि अब हेर्नुहोस् त के छ यहाँ, if heart beat rate below 60, 60 भन्दा कम भयो भने के हुन्छ? स्लो हार्ट हुन्छ, भनेको ब्राडिकार्डिया हुन्छ। के हुन्छ? ब्राडिकार्डिया, स्लो हार्ट रेट हुन्छ, हार्ट हुन्छ, ठिक छ नि, स्लो काम गर्छ भन्न खोजेँ क्या। अनि त्यसपछि यो के छ, मोर देन 100 भयो भने के हुन्छ? फास्ट हार्ट हुन्छ, ठिक छ। त्यसलाई के भनिन्छ? ट्र्याचिया कार्डिया हो, ट्र्याचकार्डिया हो है, बुझ्नुभयो नि? ल, यति पहिला स्क्रिनसट लिइहाल्नु, ल म छोडिदिएँ, लिनुभयो? ल अब यहाँ जाऊँ हाम्रो अर्कोमा, के छ हाम्रो अर्को? ब्लड प्रेसर, सरी, हेर्नुहोस् त के छ, ब्लड प्रेसर छ। ब्लड प्रेसरमा अब के के हुन्छ भन्दाखेरि हेर्दै जानुहोस् त, ब्लड प्रेसर भनेको के हो? जस्तो यो आर्टरी छ भने यसमा रगत फ्लो भइरहेछ हो, यो रगत जब यो वालहरूसँग ठोकिएर प्रेसर वालहरूमा दिन्छ नि, त्यसलाई नै ब्लड प्रेसर भनिन्छ। हेर्नुहोस् त, pressure exerted by flow of the blood on the wall of the artery. के को? आर्टरीको वालमा ब्लडको फ्लो हुँदाखेरि जुन ठोक्किन्छ नि, बुझ्नुभयो नि, जुन यो ठोकिन्छ, यता यता ठोकिएर यता आउँछ, ठोकिएर यता आउँछ, हो त्यही प्रेसरलाई के भनिन्छ? ब्लड प्रेसर भनिन्छ, ठिक छ। ल अब हेर्नु के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नुहोस् त, ब्लड प्रेसर के हुनसक्छ? सिस्टोलिक पनि हुनसक्छ, डायस्टोलिक पनि हुनसक्छ, ठिक छ। सिस्टोलिक पनि हुनसक्छ, डायस्टोलिक पनि हुन्छ। जब कन्ट्र्याक्सेसन हुन्छ नि त्यति बेला सिस्टोलिक हुने हो, जब रिल्याक्सेसन हुन्छ त्यति बेला डायस्टोलिक हुन्छ, ठिक छ। जति बेला कन्ट्र्याक्सन हुन्छ त्यति बेला सिस्टोलिक हुन्छ, जति बेला रिल्याक्सेसन हुन्छ त्यति बेला डायस्टोलिक हुन्छ, बुझ्नुभयो नि? ल यति बुझिसकेपछि हेर्नुहोस् त, सिस्टोलिक प्रेसर भनेको के हो? अब सिस्टोलिक प्रेसर भनेको the pressure on the artery when the ventricular are कन्ट्र्याक्सन। जब भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ नि, त्यति बेला सिस्टोलिक प्रेसर के हुन्छ? अकर्स गर्छ, ठिक छ। यसमा म्याक्सिमम प्रेसर हुन्छ, ठिक छ नि। ब्लडको म्याक्सिमम प्रेसर वालमा कता त? आर्टरीमा हुन्छ। त्यसलाई सिस्टोलिक प्रेसर हुँदाखेरि के हुन्छ त? म्याक्सिमम प्रेसर कता लाग्छ त? Artery, wall of artery, wall, आर्टरीको वालमा लाग्ने काम गर्छ। एकदम म्याक्सिमम प्रेसर कता लाग्छ त? वाल अफ आर्टरीमा, ठिक छ। हेल्दी पर्सनको कति हुन्छ? 90देखि 130 mm of Hg हुन्छ। 90देखि 31 mm of Hg हुन्छ। बुझ्नुभयो? ल, यति बुझ्नुभयो भने अब हेर्नुहोस् त, डायस्टोलिक प्रेसर भनेको के हो? डायस्टोलिक प्रेसर भनेको के हो भन्दाखेरि यस्तो प्रेसर अन the के हो, the pressure on the artery। जब आर्टरीलाई के हुने त, रिल्याक्सेसन हुँदाखेरि जुन प्रेसर भए हुन्छ नि, हो, त्यसलाई चाहिँ डायस्टोलिक प्रेसर भन्छ। हेर्नुहोस् त, pressure on artery when the ventricular are relax। यो आर्टरी त यस्तो सपोज यहाँ छँदैछ, भरेको भए पनि यहाँ वाल लाग्छ, अनि बाहिर गइरहेछ भने पनि त यहाँ वाल लाग्छ कि नै? वालमा त्यो प्रेसर लाग्छ कि नै? लाग्छ नि। हो, त्यही भन्न खोजेको क्या यहाँ नि। बुझ्नुभयो? के भन्न खोजेको छ भने डायस्टोलिक प्रेसर भनेको यस्तो प्रेसर आर्टरीमा लाग्छ भेन्ट्रिकल के हुँदाखेरि, रिल्याक्सेसन हुँदाखेरि। रिल्याक्सेसन हुँदाखेरि आर्टरीमा लाग्ने जुन प्रेसर हुन्छ, आर्टरीको वालमा लाग्ने जुन प्रेसर हुन्छ, त्यसलाई नै डायस्टोलिक प्रेसर भनिन्छ भने। अब हेर्नुहोस्, मिनिमम के त, मिनिमम प्रेसर के हुन्छ त? ब्लड कसमा लाग्छ? भेनमा, वाल अफ मिनिमम प्रेसर, ठिक छ नि। सोधिन्छ, सोध्यो भने भन्न सक्नु पर्यो, ठिक छ। Minimum pressure of blood on the wall भेनमा लाग्ने गर्छ भने। अब हेर्नुहोस्, हेल्दी पर्सनको कति हुन्छ? 60देखि 80 हुन्छ। कति हुन्छ? 60देखि 80 हुन्छ, ठिक छ। Systolic pressure always greater than diastolic pressure हुन्छ, याद गर्नु, ठिक छ नि। के हुन्छ भन्दाखेरि systolic pressure always greater than के हुन्छ? डायस्टोलिक प्रेसर, ठिक छ। अब हेर्नुहोस्, blood pressure is measure by के हुन्छ? स्फाइग्मोम्यानोमिटर हुन्छ, ठिक छ। अब हेर्नुहोस्, यहाँ योले मेजर गरिसकेपछि अब हेर्नुहोस् त, blood pressure is measure, ए, यो त भर्खर बनेको हो। यहाँ हेर्नुहोस्, यो एउटा क्वेसन हेर्नुहोस् त, यस्तो क्वेसन दिन सक्ला। के भन्दाखेरि, if a person have 120 by 80 mm of Hg means के हो त्यो भनेको? यो भनेको कसो मान्छे आएर तपाईँलाई सोध्यो होइन, 120 by 80 mm of Hg भनेको के हो भनेर सोध्यो भने के भन्न सक्नु पर्यो? 120 mm of Hg भनेको सिस्टोलिक ब्लड प्रेसर हो भने 80 mm of Hg भनेको के हो रे? डायस्टोलिक ब्लड प्रेसर हो, ठिक छ। कुनै एउटा पर्सनको यस्तो देखा परेछ भने त्यसको ब्लड प्रेसर कति हुन्छ भन्दाखेरि सिस्टोलिक चाहिँ 120 हुन्छ र डायस्टोलिक कति हुन्छ? 80 हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल, अब यति बुझिसकेपछि ल हेरौँ त के हुन्छ। राइज अफ ब्लड प्रेसर भयो भने हाई ब्लड प्रेसर, यो त बुझिन्छ, बच्चालाई पनि थाहा छ नि। बढ्यो भने हाई ब्लड प्रेसर हुन्छ, घट्यो भने लो ब्लड प्रेसर हुन्छ, ठिक छ। ल, अब हेरौँ यहाँ के छ। यहाँ ब्लड ग्रुपिङ, ठिक छ। के हो यो? Blood grouping. अब यो भनेको के हो त्यो पनि बुझ्नुपर्छ, होइन? ल, अब हेर्नुहोस् त, ब्लड ग्रुपिङ भनेको के हो भन्दाखेरि our blood group are identify by types of antibodies and antigens। ल हेर्नुहोस्, एन्टिबडी र एन्टिजिनले गर्दै हाम्रो के हुन्छ त? रगतहरू डिफाइन गरिन्छ। लाइक ए ब्लड ग्रुप हो कि बी हो कि सी ए हो, एबी हो कि ओ हो यो भनेर, ठिक छ। यहाँ एन्टिबडी र एन्टिजिनमा। ल, एन्टिबडी भनेको के हो र एन्टिजिन भनेको के हो, कता पाउँछ भन्दाखेरि एन्टी भनेको प्रोटिन हुन्छ जुन प्लाज्मामा पाउँछ, ठिक छ। फेरि एकचोटि, एन्टिबडिज भनेको प्रोटिन हो जुन कहाँ पाउँछ? प्लाज्मामा पाउँछ, ठिक छ। यति ठिक छ भने हेर्नुहोस् त, एन्टिबडिजले के गर्छ? They recognize foreign substance such as germs, भाइरसहरूलाई के गर्ने त? रिकगनाइज गर्ने काम गर्छ। त्यहाँ कुनै पनि भाइरसहरू हाम्रो बडीमा एट्याक गरिरहेछ भने के हुन्छ त? यिनीहरूलाई थाहा पाउँछ, ए हाम्रो बडीमा बाहिरको मान्छेहरू आउन थाल्यो, बाहिरको फरेन सब्सटेन्सहरू आउन थाल्यो। अनि इम्युन सिस्टमलाई के गरिदिन्छ? एलर्ट गरिदिन्छ। किन त? डिस्ट्रोय गर्न, ओइ त्यो आयो, ल त्यसलाई गएर मार त भनेर, होइन? एन्टिबडिजले यही काम गर्ने गर्छ, ठिक छ। इम्युन सिस्टमलाई के गर्ने र अलर्ट गर्ने काम, बाहिरको मान्छेहरू आइरहेछ छैन भनेर तिनीहरू ब्लडलाई भन्ने काम चाहिँ कसले गर्छ?
एन्टिबडिजले गर्छ, ठिक छ। भने एन्टिजिन भनेको के हो? यो पनि एउटा प्रोटिन मोलिकुलै हो। कहाँ बस्छ त? जस्तो यो आरबिसी छ भने यसको सर्फेसहरूमा बस्ने काम गर्छ, ठिक छ, बुझ्नुभयो नि? सर्फेसहरूमा बस्ने काम गर्छ। यहाँ हेर्नुहोस् त, लेखा छ, एन्टिजिन प्रोटिन मोलिकुल्स हो, found in surface of red blood cell, ठिक छ। ल अब यता हेर्नुहोस्, scientist are mainly classify into two blood types। एउटा एबिओ एन्टिजिन, एउटा आरएच एन्टिजिन हुन्छ। आरएचमा नि दुइटा हुन्छ, आरएच पोजिटिभ हुन्छ एउटा, आरएच नेगेटिभ हुन्छ एउटा, ठिक छ। ल अब हेर्नुहोस्, यो ब्लड ग्रुपिङ भनेको अब हामी राम्ररी गर्नु छ। ल हेर्नुहोस् त, ब्लड ग्रुपिङ एबिओ ग्रुपिङ छ र आरएचमा नि पोजिटिभ छ, नेगेटिभ छ र पोजिटिभ छ, ठिक छ। यति छ भने हेर्नुहोस् त, यहाँ के छ, के गरिरहेको हुन्छु म फेरि। यहाँ हेर्नुहोस्, एबिओ ग्रुपमा ए छ, बी छ, एबिओ छ, ओ छ, I mean ए छ, बी छ, एबी छ, ओ छ, ठिक छ नि। यो चारवटा ब्लड ग्रुप अनि यो पोजिटिभ नेगेटिभ गरेर त पछि गर्नै पर्छ। यो मेन चाहिँ चारवटा हुन्छ, यसबाट हामीले उत्तर खोज्न सकिन्छौँ, ठिक छ। ल अब हेरौँ त, कसरी हामीलाई थाहा हुन्छ नि त, ए छ, बी छ, एबी छ, ओ छ, ठिक छ। एन्टिजिन ब्लड ग्रुप, ब्लड जे छ, ब्लड ग्रुप जे छ नि, इक्वल्स टु के नै हुन्छ? एन्टिजिन हुन्छ। जे ब्लड ग्रुप हुन्छ त्यही एन्टिजिन हुन्छ, ठिक छ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, म देखाउँछु। के भन्दाखेरि यहाँ ए ब्लड ग्रुप छ भने एन्टिजिन पनि के हुन्छ? ए। यहाँ बी ब्लड ग्रुप छ भने antigen be. AB blood group छ भने एन्टिजिन ए पनि हुन्छ, बी पनि हुन्छ। ओ ब्लड ग्रुप छ भने एन्टिजिन कुनै एन्टिजेनै हुँदैन, त्यसैले ओ ब्लड ग्रुप हो, ठिक छ। भने एन्टिबडिज यसको अपोजिट हुन्छ, यसको अपोजिट हुन्छ। ए छ भने यहाँ बी हुन्छ, बी छ भने यहाँ ए हुन्छ, यहाँ एबी दुवै छ भने यहाँ किनै हुँदैन, यहाँ कुनै छैन भने यहाँ सबै हुन्छ। बुझ्नुभयो? एकदम इजी वेमा बुझायो नि त, बुझ्नुपर्छ, ठिक छ नि। के हुन्छ? एन्टिजिन र एन्टिबडी अपोजिट हुन्छ एकअर्कासँग र यो ब्लड ग्रुप र एन्टिजिन के हुन्छ? सेम हुन्छ एकअर्कासँग, ठिक छ, ठिक छ नि। ल यति भइसकेपछि अब हेर्नुहोस् त, हामीलाई अब डोनर कसले हामीलाई डोन गर्न सक्छ भने मिन्स हामीलाई रगत दिन सक्छ। एले त एलाई दिन्छ नै दिन्छ, ओले सबलाई दिन्छ। Because यहाँ हेर्नुहोस्, यहाँ एन्टिजिन हेर्ने हो। हेर्नुहोस् त, एन्टिजिनले किन हेर्ने भन्दाखेरि एन्टिजिन ए पनि छ, बी पनि छ, हो। अब ओले जसलाई पनि दिन सकिन्न र यससँग त एन्टिजिनै छैन त नि। एन्टिजिन अर्को, सपोज तपाईँलाई रगत चाहिरहेछ, तपाईँ ए हो भने अनि अरू कोहीले ओ भन्ने रगत दिइरहेछ भने यसको एन्टिजिन कोही रगत बाहिरबाट आइरहेछ भने के हुन्छ त? एन्टिबडिजले के काम गर्छ भनेर भनेकै थियो, बाहिरको मान्छेहरूले पहिचान्ने काम गर्छ, रिकगनाइज गर्ने काम गर्छ भने यहाँबाट ओ ग्रुपको ब्लड राख्यो भने ओमा के छ? एन्टिजिन ए पनि छ, एन्टिजिन बी पनि छ। एन्टिजिन बीले त ए आफ्नै साथी रहेछ, केही नगर भनेर भन्छ कि नै, तर एन्टिजिन ए आयो भने के हुन्छ त? मार्न सक्छ। तर एन्टिजिन बी छ नि, त्यसैले यो के हुन्छ? ओले सबैलाई डोनेट गर्न सक्छ। ओले कसलाई कसलाई डोनेट गर्न सक्छ भन्दाखेरि कसलाई? ओले चाहिँ सबले, त्यसैले यसलाई के भने? युनिभर्सल डोनर भने। र एबीले सबको लिन सक्छ, बुझ्नुभयो नि? सबको ब्लड के गर्न सक्छ? लिन सक्छ, बुझ्यो किन? यहाँ हेर्नुहोस् त, एबीले ओको नि लिन्छ, एबी आफैले नि लिन्छ, बीको नि लिन्छ, एको नि लिन्छ। Because योसँग त एन्टिजिनै हुँदैन नि। कुनै पनि यसलाई रगत दियो भने त यसको रगतले थोरै न फाइट गर्न आउँछ, होइन? यो रगत नचाहिएन मलाई भनेर गर्छ त? गर्दा गर्दैन नि। त्यही अनुसारमा, ठिक छ। ल यति बुझ्नु भएको छ भने चाहिँ अब हामी जाने डिजिजहरू, सर्कुलेटरी सिस्टमले गर्दा कुन कुन डिजिजहरू लाग्ने सम्भावना हुन्छ, हुँदैन, होइन, तिनीहरूको बारेमा। Some disease related to blood circulatory system। पहिला हुन्छ high blood pressure. High blood प्रेसरलाई के पनि भनिन्छ? हाइपर टेन्सन पनि भनिन्छ, ठिक छ। High blood pressure or hypertension पनि भनिन्छ। यो भनेको के भन्दाखेरि सिस्टोलिक अथवा डायस्टोलिक ब्लड प्रेसर के हुनु? मोर देन इच रेन्ज। कति थियो? 60देखि 100 थियो। योभन्दा बढी भयो भने के हुने भन्दाखेरि, ए यो 60देखि 100 त के त हार्टबिटको हो नि, कहाँ म पनि युज गरिरहेको छु, होइन? यो कति भनेको थियो भन्दाखेरि 120देखि 80सम्मको थियो, होइन र? एमएम अफ एचजी भनेर थियो, त्यही बुझ्नु होइन। यिनीहरू योभन्दा बढी हुन थाल्यो भने के हुन्छ? हाई ब्लड प्रेसर हुन्छ। 130 हुनु, सपोज यस्तो के 130देखि 90 यस्तो हुनु, 140 100 यस्तो हुनु, यस्तोहरूलाई के भनिन्छ? हाई ब्लड प्रेसर भनिन्छ। बुझ्नुभयो? ल, यो बुझ्नुभयो भने सिम्टम्सहरू के के हुन्छन्? सिम्टम्सहरू त धेरै जस्तोको सिम्टम्स अब हामी जुन जुनको रोगको पढ्छौँ नि, तिनीहरूको सेम सेम हुन्छ। सिम्टम्स भन्दा नि प्रिभेन्ट गर्न सक्ने कजेसहरू तिनीहरू चाहिँ हल्का सेम सेमै हुन्छ, त्यो बुझ्नुपर्छ, ठिक छ? हेर्नु, सिम्टम्स के के हुन्छ भन्दाखेरि headaches and problem in टाउको दुख्ने र सास लिन गाह्रो हुने, के अरे नाकबाट रगत बग्ने, मुखहरू रातो भयो हुने र के हुने, पसिना आउने र थकाइ लाग्ने, एन्जाइटीहरूले अट्याक गर्ने, केही पनि त्यो इरिटेट हुन सक्ने, यस्तो गरेर। कज के केले गर्दा हुन्छ भन्दाखेरि स्मोकिङ, स्मोकिङले मेन हुन्छ, ठिक छ? ओभरवेट, धेरै वेट भयो भने पनि हुन्छ। एक्सर्साइज नगरे त ओभरवेट हुने हो, त्यसले गर्दा हुन्छ हो। अब मोर एमाउन्ट अफ साल्ट, साल्टको एमाउन्ट बढी भयो भने, बडीमा हाम्रो साल्टको अमाउन्ट बढी भयो भने, धेरै साल्ट खायो भने, ठिक छ? अनि अथवा आमा बाउ होइन, यिनीहरूसँग लगाएको, आमा बुबाबाट अथवा बुढो भइसकेको मान्छेहरूलाई चाहिँ धेरै जस्तो यो लाग्ने गर्छन्। ओके, ल, त्यो भइसकेपछि के छ भन्दाखेरि more eat fatty, spicy and fried। के हुने भन्दाखेरि धेरै तलेको, पिरो यिनीहरू खाने काम। अब हेर, प्रिभेन्ट के केबाट कसरी बच्न सक्छौँ त हाई ब्लड प्रेसरमा भन्दा खाना राम्ररी खाने, यसकै अपोजिट गरिदिने यो सबैको, स्मोकिङ नगर्ने, ओभरवेट भएछ भने कम गर्ने होइन, एक्सर्साइज गरिराख्ने, डाइट खानामा साल्टको कमी गर्ने होइन, हेरिडिटी यो त केही गर्नै सकिन्न तर नि। अनि यो मोर फ्याटी एसिड, फ्याटी भएको खानेकुराहरू, फ्राइड होइन, अनि यी स्पाइसी कुराहरू नखाने, केटीहरूले धेरै खाने गर्छ नि, नखाने है, नखाने। ल हेरौँ, अझ के हुन्छ? प्रिभेन्ट हाई ब्लड प्रेसरमा के हुन्छ? Eat a healthy diet। के हुने त? हेल्दी डाइट खाने, एमाउन्टको ब्यालेन्स गर्ने, फिजिकल गर्ने, ओभरवेट हटाउने, राम्रो सोच्ने, एल्कोहलहरू यो सबै पछाडि भर्खर हामीले भनि नै सक्यौँ हो। अब त्यसपछि ब्लडहरूबाट लाग्ने एउटा अर्को रोग किन हुन्छ भन्दाखेरि डायबिटिज मिलाटस, ठिक छ? डायबिटिज मिलाटस केले हुन्छ त? Imbalance of level of sugar। सुगरको level हाम्रो बडीमा बढी अथवा कम भयो भने के हुन्छ त? डायबिटिजहरू लाग्ने सम्भावना हुन्छ। ल हेर्नुहोस्, बढी भयो भने नि, कहाँ कम हुनु, बढी भयो भने। ल हेर्नुहोस् त, पेनक्रियाज हाम्रो बडीको मिक्स्ड ग्ल्यान्ड हुन्छ, मिक्स्ड ग्ल्यान्ड हुन्छ, ठिक छ? अब भनौँ, मिक्स्ड ग्ल्यान्ड भनेको के हो? मिक्स्ड ग्ल्यान्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड भनेको एउटै हो, बुझ्नुभयो नि? ग्ल्यान्ड भनेको एउटै हो। किन यसलाई यस्तो भनेको हो भन्दा because of यसले के गर्छ? हर्मोन्स नि प्रड्युस गर्छ, ठिक छ? प्लस इन्जाइम्स नि के गर्छ? प्रड्युस गर्छ हो। यो दुईटा इन्जाइम्सले के गर्छ त? डक्ट वाइज, डक्टबाट आफ्नो टार्गेट अर्ग्यानहरूमा पठाउने काम गर्छ भने हर्मोन्सले ब्लडमै राखिदिने काम गर्छ, बुझ्यो कि नै हो? अब हेर्नुहोस् त, पेनक्रियाजले के गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, अब हामी फिर्ता पुग्यौँ। ल हेर्नुहोस्, पेनक्रियाज भनेको मिक्स ग्ल्यान्ड हुन्छ, जसले के पनि गर्छ? हर्मोन्स पनि प्रड्युस गर्छ, प्लस इन्जाइम्स पनि प्रड्युस गर्छ भने पेनक्रियाजले के त? इन्सुलिन प्रड्युस गर्यो। इन्सुलिन प्रड्युस गरेको भनेको के हो? इन्सुलिनले चाहिँ मेन काम गर्छ कि सुगरको लेभल बढ्ने घट्ने सबै काम भनेको इन्सुलिनले गर्ने हो, ठिक छ? अब हेर त, इफ इन्सुलिनको प्रडक्सन के कम भइदियो भने त सुगरको लेभल के हुन्छ? हाई हुन्छ, बुझ्यो कि नै? बुझ्यो नि? इन्भर्सली प्रोपोर्सनल भनौँ न, के अरे, insulin inversely proportional to sugar भनेको सुगरको लेभल कम हुने बित्तिकै के हुने? लेभल अफ, I mean, इन्सुलिनको प्रोडक्सनको लेभल के हुने? कम हुँदाखेरि के हुने त? राम्ररी हेरौँ त। ल हेर्नुहोस्, इन्सुलिनको प्रोडक्सन कम भयो भने के हुन्छ? लेभल अफ सुगर के हुन्छ? हाई हुन्छ। त्यति हो बुझ्नुपर्ने, ठिक छ? यसले गर्दा के हुन्छ त? हामीलाई डायबिटिजहरू लाग्ने काम गर्छ भने अब हेर्नुहोस्, सिम्टम्सहरू के के हुन सक्छ? Symptoms of, oh my God, symptoms हेर्नुहोस् त, सिम्टम्स अफ डायबिटिज के के हुन्छ? टोइलेट पटक्क पटक्क टोयलेट गइराख्ने, त्यसलाई के भनिन्छ? पोलियुरिया पनि भनिन्छ। हेर्नुहोस् त, पोली POLYURIA, पोलियुरिया भनेर, ठिक छ नि? ठिक छ भने अब हेर्नुहोस् त, पेसेन्ट बिकम इन्क्रिजली थर्स्टी भनेको तिर्खा बढी लाग्ने। कुनै अब यहाँ तिर्खा पानी धेरै खायो भने त अफकोर्स यो टोइलेट त गइरहेको छ, तर कोही कोही मान्छेहरूको जसले धेरै पानी नखाए तापनि तिनीहरूले पिसाब छिनछिनमा छिनछिनमा गइरहेछ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ के हुन्छन् त? डायबिटिज हुन्छन्। कोही मान्छेहरूको जसको डायबिटिज ला हुन्छ नि, त्यसको युरिनहरू कतै राखेर अनि चिटी राख्यो भने त्यहाँ चिटीहरू जान्छन्। किन भन्दाखेरि त त्यहाँ सुगरको लेभल के हुन्छ? हाई हुन्छ नि त, बुझ्यो कि नै? अब हेर, पेसेन्ट बिकम इन्क्रिजली थर्स्टी भनेको त्यसलाई चाहिँ कुन बिमारी भन्छ? पोलिडिपिप्सिडा, I mean polydipsia, sorry, polydipsia हुन्छ। ओके न, ओहो न, अब हेरौँ, प्रोनाउन्सिएसनमा जाने होइन है। ल हेरौँ के हुन्छ अब अर्को, हिलिङ अफ वुन्ड स्लो हुने। के हुने? स्लो हुने। जस्तो कुनै ठाउँमा काट्या छ भने त्यसलाई निको हुन धेरै टाइम लाग्ने, त्यसलाई नै भने स्लो हिलिङ अफ वुन्ड, ठिक छ। Fall in body weight and dizziness भनेको बडी वेट के हुँदै जानु? घट्दै जानु र चक्कर जस्तो आउन थाल्नु होइन, ब्लर्ड भिजन हुनु, धुन्धलापन देख्नु, ठिक छ। अब हेरौँ, कज अफ डायबिटिज भनेको के हो भन्दा हाइपर सिक्रेसन। यो एउटा दुईवटा कुरा बुझ्नुपर्छ। हाइपर भन्यो भने बढी, हाइपो भन्यो भने कम। यो चाहिँ याद राख्नु है। यो धेरै तपाईँहरू त 11 12मा साइन्स पढ्नेहरूलाई त यो बुझ्नै पर्छ। हाइपो र हाइपर भनेको के हो? हाइपो भनेको बढी हुन्छ भने हाइपर भनेको बढी छ भने हाइपो भनेको कम हुन्छ सिक्रेसनहरू के, ठिक छ। हर्मोन्स, इन्जाइम्स जे पनि सिक्रेसनहरू, बुझ्नुभयो? ल अब हेर्नुहोस् त, यहाँ के भने हाइपर होइन हाइपो सिक्रेसन भने मतलब इन्सुलिनको कम भयो भने सुगर लेभल त बढ्छ नि त, हो। त्यसले गर्दा के हुन्छ त? डिजिज के अरे डायबिटिज हुन्छ भने आमा बुबाहरूबाट पाउने फ्याटहरू खायो, कार्बोहाइड्रेटहरू खायो, यिनीहरूबाट पाउने, ठिक छ नि, यिनीहरूबाट हुन्छ। इम्ब्यालेन्स डाइटहरू भयो भने पनि हुन्छ हो। प्रिभेन्ट के केबाट गर्न सक्छ? यसकै यिनीहरूको अपोजिट लेखिदिने हो। अब के गर्ने? बडी वेट रिड्युस गर्ने होइन, टेन्सन नलिने, टोबाकोहरू स्मोकिङहरू नखाने, फुडको डाइटको के गर्ने? ब्यालेन्स गर्ने र एक्सर्साइज त अलवेज गरिराख्ने। अब युरिक, अर्को एउटा यो आयो युरिक, के हुन्छ? युरिक एसिड अथवा गाउट, ठिक छ। People eat food like fish, liver होइन, यिनीहरू बिन्सहरू, पीहरू, साल्टहरू, ड्रिङ्क बियरहरू खायो भने के हुन्छ? त्यसमा प्युरिन्स बढी हुन्छ। के हुन्छ? I mean प्युरिन्स के हुन्छ? बढी मात्रामा त्यसमा चाहिँ प्युरिन्सहरू पाइन्छ। तिनीहरू खायो भने के हुन्छ? युरिक एसिड हाम्रो यस्तो हुन्छ कि, हेर्नुहोस् म बुझाउँछु राम्ररी। प्युरिनले के गर्छ भन्दाखेरि प्युरिन पछि ब्रेकडाउन भएर केमा बन्छ? युरिक एसिडमा बनिदिन्छ, बुझ्नुभयो? प्युरिनले युरिक एसिड बनाउने काम गर्छ। त्यसैले अब यिनीहरू खायो भने यिनीहरूमा त के हुन्छ? प्युरिन हुन्छ। अनि यिनीहरू खायो भने के हुन्छ? हाम्रो बडीमा प्युरिन पाउँछ। If purine बडीमा मेन्टेन हुने ठिक्कको छ भने त केही प्रब्लमै भएन। इफ बडीभन्दा बढी भइदियो भने त के हुन्छ? जे पनि कुरा हाम्रो बडीमा चाहिने भन्दा बढी भइदियो भने के हुन्छ? अफकोर्स इफेक्ट पार्छ। त्यही purine break into body and they form uric acid, यो त भनिसकेँ। अब के हुन्छ? Most of uric acid dissolve in blood and transfer into blood हो। के हुन्छ भन्दा धेरै जस्तो के हुने, युरिक एसिडहरू ब्लडमा डिजल्भ भएर त्यो कहाँ जान्छ? किडनीमा जान्छ, ठिक छ। तर अब किडनीले नि फिल्टर गर्न सकेन भने त धेरै भयो नि त। यहाँ हेर्नुहोस् त, high level of uric acid ब्लडमा भयो भने त्यसलाई के भन्ने? हाइपर युरिसिमिया भन्ने। के भन्ने? हाइपर युरिसिमिया भन्ने, ठिक छ। भन्ने नर्मल रेन्ज युरिक एसिडको कति हुन्छ हाम्रो बडीमा? 3.5देखि 7.2 mg per dL हुन्छ, ठिक छ। भने excessive amount of urination acid in blood cause gouty। Gouty photo राखेको छैन र मैले? फोटो नै राखेको छैन। पख्नुहोस् पख्नुहोस्, म खोज्छु, खोज्नु पर्ला। ल हेर्नुहोस्, गाउट भनेको के हो? यस्तो हुने क्या। यहाँ हेर्नुहोस् त, यो जुन ठाउँ छ नि, यो जोइन्टहरू भएको ठाउँमा के हुने? युरिक एसिड के हुँदै जाने? धेरै हुँदै जाने यिनीहरू। अनि यो के हुन्छ? सुज्छ, रातो रातो हुन्छ, इन्फ्लामेसन प्रड्युस हुन्छ भन्न खोजेको। इन्फ्लामेसन स्वेलिङ हुन्छ, चिलाउने, दुख्ने, सुन्निने यस्तो हुन थाल्छ। हेर्नुहोस् त, यहाँ चाहिँ कस्तो छ, यस्तो भइदिएको छ। हेर्नु त, यति मोटो भइदिएको छ। हेर्नुहोस् त, यहाँबाट यति, हाम्रो त नर्मली यस्तो हुनुपर्ने, यति धेरै निस्किन्छ हो। अनि पछि गएर के हुन्छ? हिँड्नमा गाह्रो पार्ने यस्तो कामहरू हुन्छ नि त। High amount of uric acid in body change in के हुन्छ? युरिक एसिड केमा कन्भर्ट हुन्छ? युरिक क्रिस्टलमा कन्भर्ट हुन्छ र त्यही गएर यहाँ बस्दिने, डिपोजिट जोइन्टहरूमा के गरिदिन्छ? डिपोजिट भएर बस्दिन्छ। अनि यही डिपोजिट भइसकेपछि पछि के हुन थाल्छ? यो चिलाउन थाल्ने, रातो हुन थाल्छ। अनि त्यही भएर के हुन थाल्छ? दुख्न थाल्ने, हिँड्नमा गाह्रो हुने। हेर्नुहोस् त, Gout can cause permanent damage of किडनीलाई नि इफेक्ट गर्ने काम गर्छ, त्यो पनि बुझ्नु है। किडनीलाई नि इफेक्ट गर्ने काम गर्छ। यो पनि हुन्छ किडनी if त्यो तपाईँहरूको किडनी नराम्रो छ भने यस्तो प्रब्लमहरू देखा पर्ने हुन्छन्, ठिक छ। सिम्टम्स अफ गाउट के के हुन्छ भन्दाखेरि के हुन्छ त? इन्फ्लामेसन हुने, अनि जोइन्ट भएको त्यो यो जुन खुट्टाको यो हुन्छ नि, हो, तिनीहरूमा गएर बस्दिने, ठिक छ। अनि त्यसपछि डिप मस पेन हुने क्या, एकदम भित्र मासुहरू हुन्छ नि, तिनीहरूमा पेन हुन, हिँड्नमा गाह्रो गर्न, रातो र ठुलो टोज बनाइदिन्छ। हेर्नुहोस् त, ठुलो बनाइदियो कि नै? हो, त्यो भनेको। यो कहाँ कहाँबाट हुन्छ भन्दा फ्यामिलीबाट हुन्छ नै, ओभरवेट भयो भने हुन्छ, किडनी डिसअर्डर भयो भने, एल्कोहलहरू खायो भने, हो कि नै? अब प्रिभेन्ट के केले गर्न सकिन्छ भन्दाखेरि लेमन जुस हुन्छ नि अथवा सिट्रिक भनेको के हो त? सोर भएको के, एसिडहरू भएको के गर्ने त? जुसहरू, लेमन भयो नि, अमिलो भएको, तिनीहरू हट वाटरमा खाने काम गर्ने, ठिक छ। प्लस यहाँ हेरौँ, ठिक छ, ठिक छ नि। Then the victim should drink plenty water खाने होइन, अनि डेरी प्रडक्टहरू पनि युज गरिराख्ने, ठिक छ। ल, अब लास्ट, यो लास्ट टपिकमा हामी आयौँ, ठिक छ। ल, अब लास्ट टपिकमा के के छ भन्दाखेरि हार्ट एट्याकको बारेमा चाहिँ के छ? हार्ट एट्याक यो नि मैले आफैले बनाएको हो, कति मिनट लाग्छ यिनीहरू बनाउन, गर्न, सबै गर्न, तर केही छैन, पढ्नु पर्यो, बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, हार्ट एट्याक भनेको के हो? मायोकार्डियल इन्फार्क्सन पनि भन्छ है। कुनैमा भन्थ्यो "What is myocardial infarction?" त तिमीलाई हार्ट एट्याकको बारेमा थाहा छ, तर मायोकार्डियल इन्फार्क्सन भन्ने थाहा छैन। त्यस्तो गर्ने होइन है, यो दुइटै भनेको एउटै हो फेरि। ल, हार्ट एट्याक भनेको के हो भन्दाखेरि heart attack is a sudden failure of the heart function properly due to the blockage of the blood in the coronary artery which supply blood into the heart muscle. Heart मसलमा के हुने भन्दाखेरि यो जुन ब्लडको सप्लाई भइरह नि, सडनली रोकिने जस्तो भयो भने के हुन्छ त? यस्तो हार्ट एट्याक आउने। हार्ट एट्याक, त्यसलाई नै हार्ट एट्याक भन्ने हो क्या। मेन चाहिँ फङ्सन, हार्टले राम्ररी फङ्सन गर्न छोडिदियो भने। यो हेर्नुहोस् त, के भने, कोरोनरी आर्ट्रीमा ब्लकेज भयो भने। कोरोनरी आर्ट्री भनेको के हो भन्दाखेरि coronary artery are the blood vessel that supply oxygenated rich blood to heart हार्टको जस्तो यो मुटु छ भने यिनीहरूको जुन मसलहरू हुन्छ नि, हो, तिनीहरूमा त नसा हुन्छ नि। हामीले गरेको छौँ यता, हेर त, एकछिन म हेराउँछु। ल, यो हेर्नुहोस् त, यिनीहरू यो देखाएको छ कि नै रातो रातो? हो, यिनीहरूलाई नि के भन्छ? कोरोनरी आर्ट्री भन्छ। यो ब्लू ब्लू जुन छ, त्यसलाई के भन्छ? कोरोनरी भेन भन्छ, बुझ्यो कि नै? त्यसलाई नि के कोरोनरी आर्ट्री भन्ने त अब बुझ्नु पर्यो है। कोरोनरी आर्ट्री भनेको के हो रे? कोरोनरी आर्ट्री भनेको के हो? ब्लड भेसल हो, जसले अक्सिजनेटेड रिच ब्लड के गर्छ त? सप्लाई गर्छ मसलमा। कसको मसलमा त? मुटुको मसलमा। त्यसलाई नि के भनिन्छ? कोरोनरी आर्ट्री भनिन्छ। अब कोरोनरी आर्ट्री नै ब्लक भइदियो भने त मुटुमा रगत अक्सिजनहरू जान सक्दैन त नि, हार्ट एट्याक आउनु र आइहाल्छ नि, होइन र? हो, त्यसपछि हेर्नुहोस् त, मेन कजेज के के हुन्छन् भन्दाखेरि deposition of fats and cholesterol inside the coronary artery. Coronary artery भनेको यो कोरोनरी आर्ट्री छ अरे सपोज, ठिक छ, आर्ट्री छ, कोरोनरी आर्ट्री। यहाँ होइन, येल्लो कलरको के हुन्छ भन्दाखेरि कोलेस्ट्रोल हुन्छ, ठिक छ। यस्तो यो सपोज यो वाल छ अरे, ठिक छ, यो वालमा के छ त? कोलेस्ट्रोल छ। ग्रिन कलरमै गरौँ न। यो वालमा के छ? यो कोलेस्ट्रोल छ, ठिक छ। यहाँ पनि कोलेस्ट्रोल छ, ठिक छ। यो यति बेलासम्म त ठिकै छ, तर यो कोलेस्ट्रोल के हुँदै जानु त? हेर्नु त, बढ्दै जानु, बढ्दै गयो जानु, यहाँबाट पनि बढ्दै जानु, यहाँबाट नि बढ्दै जानु, प्लस यहाँबाट नि बढ्दै जानु, हो कि नै? दुइटाबाट बढ्दै गयो भने त के हुन थाल्छ? के हुन थाल्छ भन्दाखेरि त कोलेस्ट्रोल बढ्दै गयो भने अब ब्लड जाने बाटो हुन्छ त, यो जुन ब्लड गइरहेछ, यो जाने थोरै थोरै जान्छ। फेरि यो पुरै यस्तो, जस्तो यो ग्रिनमा यो पुरै उतो गरिदियो अरे, कोलेस्ट्रोल नै भरिदिइसकेपछि त के हुन्छ त? ब्लड त के नै हुन्छ, यहाँबाट यहाँ पछि त जान सक्छ त ब्लड? जानै सक्दैन हो। यस्तो भइसकेपछि के हुन्छ त? हार्ट एट्याक आउने मेन कज चाहिँ यही हो, ठिक छ? ल, formation of blood clot that stop oxygen supply to the heart। यसले के गरिदिन्छ त? हार्टहरू ब्लडै अब सप्लाई भइरहेको छैन भने त अक्सिजनहरू सप्लाई हुँदै हुँदैन, होइन? त्यो अनुसार ल अब सिम्टम्सहरू के के हुन्छ भन्दाखेरि छातीहरू दुख्ने र लेफ्ट आर्महरू चाहिँ मेन दुख्ने हो नि। के र त सास लिन गाह्रो हुने, होइन, पसिना आउने र विकनेस फिल हुने, अनि के हुने त चक्कर जस्तो फिल हुने र के हुने, हार्ट बिट के हुने, इरेगुलर हुनु भनेको कहिलेकाहीँ छिटो हुने, कहिलेकाहीँ ढिलो हुने, यस्तो गरेर। इफेक्ट भनेको के के हुन्छ भन्दाखेरि death of heart muscle cell due to lack of oxygen। हार्टको मसलको जुन सेलहरू हुन्छ नि, अब अक्सिजन नपाए त कोही को चाहिँ बाँचे र, होइन? त्यस्तै सेलहरूले अक्सिजन नपाए त तिनीहरू पनि के हुन थाल्छ? मर्न थाल्छन्। May lead to heart failure or sudden death। यसले के पनि गर्न सक्छ? सडन डेथ पनि गर्न सक्छ भने प्रिभेन्ट के के गर्न सकिन्छ, के केबाट बाँच्न सकिन्छ? लो फ्याट, फ्याट भएको खाना खाने कुराहरू के गर्नुपर्छ? कम खानुपर्छ, खाने ब्यालेन्स राख्नुपर्छ, कोलेस्ट्रोल बढ्ने खानेकुराहरू धेरै खानु भएन, होइन? रेगुलर एक्सर्साइज गरिराख्ने, स्मोकिङहरू, एल्कोहलहरू, टेन्सनहरू नलिने, होइन? अनि कन्ट्रोल ब्लड प्रेसर एन्ड डायबिटिजहरू गरिराख्ने र सबमा चाहिँ तिमीले के लिन सक्छौ भन्दाखेरि समयमा के गर्ने त? चेकअप गराइराख्ने, डक्टरसँग गएर सरसल्लाह लिइराख्ने, बडीको एक न एकचोटि के गर्ने त? बडी चेकअप गराइराख्ने भन्न। यो चाहिँ एउटा प्रिभेन्ट मेजरमा सबमै पर्छ भने। अब हेर्नुहोस्, मेडिसिनहरू पनि हुन्छन्, ठिक छ? मेडिसिनमा पहिला हुन्छन् medicine use during a heart attack। एउटा हुन्छ एस्पिरिन। एस्पिरिनले के गर्छ? जब कसैलाई मुटुको हार्ट एट्याक आइरहेछ भने नि, यो एस्पिरिन औषधि त्यसलाई चपाउनलाई दियो भने के हुन्छ भन्दा, जस्तो यो मुटु छ, ए I mean artery छ, यो के छ? कोलेस्ट्रोल छ, ठिक छ? यो कोलेस्ट्रोल के भइरहेछ? यो यहाँ यहाँ यस्तो बगिरहेछ, ठिक छ कि नै? यहाँ सपोज यहाँसम्म कोलेस्ट्रोल बग्यो, यो पनि यहाँसम्म कोलेस्ट्रोल बगिरहेछ अरे सपोज। एकछिन है, म बनाउँछु। ल, एकदम सानो गरेर, कति छिटो भयो कि त। ल हेर्नुहोस्, फेरि गरौँ अब। ल हेर्नुहोस् त, ओहो, यहाँदेखि यहाँसम्म कोलेस्ट्रोलै कोलेस्ट्रोल छ, ठिक छ? यहाँदेखि यहाँसम्म कोलेस्ट्रोलै कोलेस्ट्रोल छ, बढ्दै गयो। एकदम सानो ठाउँ छोड्ने के, थोरै मात्र हो। ल, अनि हामीले के पढाएको थियौँ याद गर्नुहोस् त। ब्लड भनेको के हुन्छ? भिस्कस हुन्छ कि नै? चिपचिपा हुन्छ। अनि यहाँ त पातलो त्यो बाटो छ नि त, नि जान के गर्छ? गाह्रो हुन्छ। अब हामीले एस्पिरिन खायो भने के हुन्छ भन्दा जुन ब्लड हुन्छ नि, त्यसले एकदम पातलो बनाइदिने गर्छ हो। के गरिदिने काम गर्छ त? पातलो पातलो बनाइदिने काम गर्छ। अनि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो र यो फेरि गइहाल्छ के, रिस उठाउँछ। फेरि हेर्नु न यो, अब के गर्ने अब यस्तोलाई चाहिँ मैले के भन्न सक्छु र यस्तोलाई? ल हेर्नुहोस्, यसलाई पातली गरिदिने भने अब रातो रगतले भने यहाँबाट के हुन्छ? एकदम पातलो बनाइदिन्छ कि। अनि त्यसले गर्दा के हुन्छ त? ब्लड गइरहेको हुन्छ, थोरै भए नि ब्लड गइरहेको हुन्छ। अनि के हुन्छ त? जसलाई हार्ट एट्याक आइरहेको छ त्यसले के गरिदिन्छ? हल्का रिलिफ फिल गराउने काम हुन्छ भन्न खोजेँ, ठिक छ? भने हेर्नुहोस् त, के भनेको छ? It is the most common first aided heart attack हुँदाखेरि फर्स्टमा युज गर्ने भनेको यो हुन्छ क्या, मोस्ट कमन, हामीले घरमा गर्न सकिने, ठिक छ? It helps to prevent blood clotting and improve blood flow to heart भनेको थिएँ नि। ब्लड फ्लोलाई के पातलो बनाइदिन्छ र ब्लड फ्लो गर्न इजी हुन्छ। It is often given immediately after chest pain। एकदम चेस्ट पेन हुने बित्तिकै दिनुपर्ने भनेको यो, ठिक छ? अनि एउटा हुन्छ बिटा, यो के भने बिटा ब्लकर भने आहा, ठिक छ? बिटा ब्लकर भनेको के हो भन्दाखेरि helps to slow down the heart beat and low blood pressure। के गर्छ भन्दाखेरि ब्लड प्रेसरहरूलाई लो पार्ने, होइन, हार्ट बिटलाई स्लो गर्ने, नर्मल कन्डिसनमा ल्याउन खोज्छ, ठिक छ? र स्ट्रेनहरू के गरिदिन्छ? हार्टको रिड्युस गर्ने काम गर्छ। यति भन्दै के हुन्छ हाम्रो आजको क्लास भनेको ह्युमन ब्लड के हुन्छ त? इन्ड। ओके, अब हामी अर्को क्लासमा के गर्ने हो, अब के पढ्नुहुन्छ त्यसको लागि कमेन्ट गर्नुहोला प्लिज, ठिक छ? ल हेरौँ त, हामीले 40 वटामा फर्स्टदेखि नै हेरौँ त।
के के पढिसकेका छौँ हामीले? Human blood circulatory system पुरा पढिसक्यौँ। ह्युमन ब्लड भनेको के हो, ब्लडको के के को हुन्छ होइन, ब्लड के केले बनाएको हुन्छ, ब्लड सर्कुलेटरी सिस्टम के केले बनाएको हुन्छ, ब्लड, ब्लड भेसल र हार्टले बनाएको हुन्छ भने ब्लड भेसलको बारेमा हामीले त्यो पछाडि पनि पढ्ने नै छौँ, यो नि पढेकै थियौँ हो। ब्लड भनेको के के हुन्छ भन्दा के केले 55% ब्लडले र 45% ब्लड सेल बनाएको हुन्छ। ब्लड सेलमा नि आरबिसी हुन्छ, डब्लुबिसी हुन्छ र यो खै या मेटेको रहेछ, प्लेटलेट्स हुन्छ है यहाँ, ठिक छ। ल यो भइसकेपछि यहाँ हेर्नुहोस् प्लाज्मा के हो, यो प्लाज्मा हो भने प्लाज्मा कति छ, भिस्कस फ्लुइड हुन्छ होइन, के हुन्छ, भिस्कस फ्लुइड हुन्छ। टोटल भल्युम 55% हुन्छ भने पेल येलो इस फ्लुइड हुन्छ। के केले बनाएको हुन्छ, 92% वाटर र 6 to 8% केले त प्रोटिनले बनाएको हुन्छ। र सम के हुन्छ नि त यहाँ हेर्नुहोस् त, some small amount of salt र आयन्स र मिनरल्सहरूले बनाएको हुन्छ भने ट्रान्सपोर्ट के गर्छ त, हर्मोन्स, ग्यासहरू के गर्ने त ट्रान्सपोर्ट गर्ने काम पनि गर्छ, ठिक छ। प्लाज्मा प्रोटिनमा एउटा हुन्छ फाइब्रोजिन र एउटा हुन्छ प्रोथ्रोम्बोजिन। यो दुइटाले के गर्ने काम गर्छ त, यो प्लाज्मामै पाउँछ। यो के हो त, प्लाज्मा प्रोटिन हो यो दुइटा। यसले के गर्छ त, ब्लड क्लटिङमा मद्दत गर्छ, ठिक छ। अब हेरौँ ल, फङ्सनहरू के के हुन्छ भन्दाखेरि ट्रान्सपोर्ट गर्ने, फुडहरू ट्रान्सपोर्ट गर्ने होइन, के अरे CO2 पोर्सनहरू, जुन CO2 को थोरै थोरै पोर्सनहरू पनि रिमुभ गर्नमा मद्दत गर्ने, हर्मोन्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने, बडी टेम्परेचरलाई रेगुलेट गर्ने र ब्लड क्लटिङमा त मद्दत गर्ने नै हो। ल हेर्नुहोस् त, यो एउटा ब्लडको आर्ट कुनै छ भने ब्लड बगिरहेछ, कुनै आर्टरी ब्लड भेसलमा कुनै ब्लड बगिरहेछ भने, ठिक छ, के भइरहेछ, ब्लड के भइरहेछ, बगिरहेछ भने हेर्नुहोस् यो जुन यो येलो कलरको छ त्यो के हो, प्लाज्मा हो, 55% हुन्छ भने प्लेटलेट्स कति हुन्छ, 0.1 हुन्छ है, 0.101 छ है, त्यो राम्ररी हेर्नु, 0.1 पनि छैन, त्यो 0.01 छ, त्यो राम्ररी हेर्नु, ठिक छ। त्यसपछि रेड ब्लड सेल कति छ, 41% छ भने व्हाइट ब्लड सेल कतिवटा हुन्छ, 44% हेर्नुहोस् त, 41 प्लस 4 इक्वल्स टु कति हुनुपर्ने, 45 हुनुपर्ने। अनि प्लेटलेट्सको त थाहा नै भएछ नि, प्लेटलेट्सले हेर्नु न यी 0.01 छ नि त, यसले त्यतिको इफेक्ट पार्छ त, पार्दैन नि यिनीहरूको त्योमा क्यालकुलेसनमा। त्यो अनुसार डब्लुबिसी नि 3-5वटा हुन्छ, lymphocyte, basophil, eosinophil, monocyte, neutrophil गरेर, ठिक छ। अब हेर्नुहोस् ब्लड सेलमा के हुन्छ भन्दाखेरि प्लाज्मा के हुन्छ, नन लिभिङ हुन्छ, यो याद राख्नु, नन लिभिङ हुन्छ भने ब्लड के हुन्छ, ब्लड के हुन्छ, लिभिङ सेल हुन्छ। के केले बनाएको हुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्सले बनाएको हुन्छ। 45% के हुन्छ, टोटल भोल्युम अफ ब्लडको 45% ब्लड सेल हुन्छ। ब्लड कार्पस पनि भनेको छ, त्योभन्दा नि ब्लड सेल एउटै हो। ब्लड सेलको के हुन्छ, आरबिसीले बनाएको हुन्छ, डब्लुबिसीले बनाएको हुन्छ र प्लेटलेट्सले बनाएको हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् आरबिसी भनेको के हो भन्दाखेरि आरबिसी भनेको सर्कुलर हुन्छ, बाइकन्केभ हुन्छ, डिस सेपको हुन्छ होइन, न्युक्लियस के हुन्छ, एब्सेन्ट हुन्छ। 45देखि 50 लाख हुन्छ, 1 mm of cube, 1 mm क्युबमा के हुन्छ, 45देखि 50 लाख आरबिसी प्रेजेन्ट हुन्छ भने आरबिसी के हुन्छ, form in bone marrow such as रिब्सहरू, यिनीहरूमा बोनहरूमा रिब्सहरूमा के हुन्छ त, बन्ने काम गरिन्छ है। 20 लाख कति मर्यो भने त्यति बेला जति बेला 20 लाख मर्छ त्यति बेला चाहिँ के हुन्छ, बनिरहेको पनि हुन्छ, डिस्ट्रोय हुने बन्ने, डिस्ट्रोय हुने बन्ने यस्तो भइरहेको हुन्छ, ठिक छ। भने आरबिसी डिक्रिज भयो भने एनिमिया हुन्छ। लाइफ स्पेन कति हुन्छ, 4 मन्थदेखि 4 मन्थ अथवा 127 डेज भन्न सक्छौँ, ठिक छ। डिस्ट्रोय कता हुन्छ, स्प्लिन र लिभरमा डिस्ट्रोय हुन्छ भने आरबिसी रेड हुनुको मेन के हो त, पिगमेन्ट, हेमोग्लोबिन पिगमेन्ट हुन्छ, जो कसले हेमोग्लोबिन, यहाँ हेर्नुहोस् त, हेमोग्लोबिन के त आइरन र आइरनले आइरन प्रेजेन्ट हुन्छ हेमोग्लोबिनमा, जसले के गर्छ त अक्सिजनलाई के गर्छ त क्यारी गर्ने काम गर्छ। हेमोग्लोबिन अक्सिजनलाई क्यारी गर्यो भने अक्सी हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन कार्बन डाइअक्साइडलाई क्यारी गर्यो भने कार्बो हेमोग्लोबिन हुन्छ, जुन के हुन्छ त पर्पल कलरको हुन्छ। हेर्नुहोस् त यहाँ न्युक्लियस छैन, किन छैन भन्दाखेरि हेमोग्लोबिनले के गर्नु त, हेमोग्लोबिनले अक्सिजनलाई धेरै धेरै लिन सकोस् भनेर, ठिक छ। कति लिन सक्छ तिम्रो हिसाबले चाहिँ, एउटा हेमोग्लोबिनले 4वटा अक्सिजन लिन्छ, बुझ्यो कि नै? ल अब अर्को डब्लुबिसी भनेको व्हाइट ब्लड सेल हुन्छ, जसलाई यो आरबिसीलाई के पनि भनिन्छ, यहाँ लेखा होला इरेथ्रोसाइट भनिन्छ कि नै, इरेथ्रोसाइट पनि भनिन्छ भने डब्लुबिसीलाई के भनिन्छ भन्दाखेरि डब्लुबिसी ल्युकोसाइट पनि भनिन्छ हो। कलरलेस हुन्छ, इरेगुलर सेपको हुन्छ होइन, हेमोग्लोबिन एब्सेन्ट हुन्छ, त्यसैले यो कलरलेस हुन्छ। न्युक्लियस के हुन्छ? प्रेजेन्ट हुन्छ, थोरै टाइम हुन्छ। 1 mm क्युबमा कति? 4000देखि 11,000 मात्र पाउँछ भने के तिनटै ब्लड केमा पाउँछ? अब RBC, red blood sale, WBC र प्लेटलेट्सहरू तिनटै बोन म्यारोमै बन्ने काम हुन्छ, ठिक छ। ल, लिम्फ ग्ल्यान्डमा पनि बन्छ यो डब्लुबिसी। केमा त? लिम्फ ग्ल्यान्डमा पनि बन्छ, 15 दिनको मात्र हुन्छ, स्प्लिनमा डिस्ट्रोय हुन्छ होइन। डब्लुबिसी इन्क्रिज भयो भने ल्युकेमिया हुन्छ, जसलाई ब्लड क्यान्सर पनि भनिन्छ। डब्लुबिसी डिक्रिज भयो भने के हुन्छ? ल्युकोसाइटोपेनिया भनिन्छ, ल्युकोसाइटोपेनिया भनिन्छ, ठिक छ। डब्लुबिसी मे बी ग्रानुलस हुन्छ। के हुन्छ? डब्लुबिसी मेबी ग्रानुलस अथवा अग्रानुलस हुन्छ, अथवा अग्रानुलसलाई के पनि भन्न सकिन्छ? नन ग्रानुलस पनि भन्न सकिन्छ है, कन्फ्युज नहुनु। ग्रानुलस भनेको के हो? न्युट्रोफिल हुन्छ, ब्यासोफिल हुन्छ, एसिडोफिल अथवा इसिनोफिल भनिन्छ भने ग्रानुलोसाइट भनेको नन ग्रानुलोसाइट पनि भनिन्छ, ग्रानुलस भनेको छ, साइट पनि भनिन्छ, ठिक छ। त्यसमा एउटा हुन्छ मोनोसाइट र एउटा हुन्छ लिम्फोसाइट, ठिक छ। हेरौँ यहाँ ड्रइङ हेरौँ ल। यो मोनोसाइट भयो, यो लिम्फोसाइट भयो, एसिनोफिल होइन, बेसोफिल, न्युट्रोफिल। ल हेर त, क्यारेक्टरहरू, नम्बरहरू, स्ट्रक्चरहरू, फर्मेसनहरू, फङ्सनहरू। न्युट्रोफिल 65देखि 60देखि 65% हुन्छ अरे होइन, मल्टिन्युक्लिएटेड हुन्छ होइन। अनि त्यसपछि बोन म्यारोमा तिनटै केमा बन्छ? बोन म्यारोमै बन्छ। यसको काम के हुन्छ? खाने काम हुन्छ भने यसको 2.3, 2देखि 3% हुन्छ र यो के हुन्छ? हेडफोन लाइक सेप हुन्छ यसको न्युक्लियस भने यसको यस कमा यस सेपको के हुन्छ? न्युक्लियस हुन्छ। 0.0 0.5देखि 1% पाउँछ। यसले के गर्छ? इन्फ्लामेसन, रातो पार्ने कामहरू गर्छ क्या। लाइक कुनै चिलाइराख्यो भने चिलाउने बेला जुन रातो हुन्छ नि, कुनै बाहिरबाट सब्सटेन्सहरू हाम्रो बडीमा अट्याक गरिरहेछ भने हामीलाई रातो भयो भने नि हो, यो बेसोफिलले गर्ने गर्छ क्या, ठिक छ। भने अग्रानुलोसाइट सबै चाहिँ पुरानो भिडियोमा त एकदम डिटेली नै पढाएकै हो। मैले यो मात्र एकचोटि रिभाइज गर्दै आयो, लास्टमा एकचोटि रिभाइज गर्दै भने ठ्याक्कै याद हुन्छ नि त। त्यही अनुसार ग्रानुलोसाइट भनेको क्यारेक्टर, नम्बर, एपियरेन्स, फर्मेसन र हेरौँ। मोनोसाइट हुन्छ र लिम्फोसाइट हुन्छ। के हुन्छ? 6देखि 8% हुन्छ भने 20देखि 25% हुन्छ। कहाँ हुन्छ त? किडनी सेप हुन्छ होइन, किडनी सेप होइन, यस्तोहरू बिन सेपको के हुन्छ त? यसको न्युक्लियस हुन्छ भने यसमा राउन्डेड न्युक्लियस हुन्छ। यो नि बोन म्यारो, यो नि बोन म्यारो, तिनटै केमा भने हेर, बोन म्यारो, बोन म्यारो, पाँचवटै बोन म्यारोमै बन्छ। किन? डब्लुबिसी त बोन म्यारोमा बन्छ त, यिनीहरू बोन म्यारोमा नबने त कता बन्छ नि, होइन र? अनि फङ्सन भनेको यसले के गर्ने त? मरेको सेलहरूलाई खाने खाने काम गर्छ कि बाहिरबाट जुन जर्म्सहरू आउँछ नि, हो त्यो मरिसकेपछि त त्यही बस्छ नि त, हो त्यसलाई खाने काम चाहिँ कसले गर्छ त? मोनोसाइटले गर्छ। यसलाई लार्जेस्ट डब्लुबिसी पनि गर्छ, किन? यसले धेरै खाने गर्छ नि त, त्यही अनुसार। अनि यसले चाहिँ के त? लिम्फोसाइटले इम्युनो सिस्टमलाई चाहिँ हेल्प गर्छ क्या। ओ यो आइसक्यो, यो बाहिरको मान्छेहरू आइरहेछ नि हेर भनेर होइन, यसले अर्डर दिने, यसले के गर्ने त? ऊ त्यो पछि गएर त डिपली त पढ्नै पर्छ, त्यसको टेन्सन गर्नु पर्दैन। ब्लड प्लेटलेट्स कलरलेस हुन्छ, राउन्डेड हुन्छ सेल होइन, बोन म्यारोमा बन्छ, स्प्लिनमा गएर डिस्ट्रोय हुन्छ, न्युक्लियसहरू एब्सेन्ट हुन्छ, 2देखि 3 दिन हुन्छ भने 2 लाखदेखि 4 लाख हुन्छ प्लेटलेट्स होइन। मेन रुल के हुन्छ भन्दाखेरि यसको ब्लिडिङ र हिलिङ वुन्ड भनेको त्यही के अरे चोटपटक लागेको ठाउँमा के हुने? छिटो निको गर्ने। क्लटिङ डिसअर्डर भए, ब्लड प्लेटलेट्स कम भइदियो भने के हुने त? ब्लड प्लेटलेट्स कम भइदियो भने के हुने त? क्लटिङ डिसअर्डर हुने होइन ब्लड। अनि प्लेटलेट्स इन्क्रिज भयो भने थ्रोम्बोसाइटोसिस हुन्छ, जसले के गर्छ त? हार्ट एट्याक एन्ड के अरे सेरिब्रल पाल्सी भनेको के हुने भन्दाखेरि दिमागहरूमा, मुटुहरूमा के गर्ने? इफेक्ट गर्ने काम चाहिँ गर्छ क्या। यो त हामीले भर्खर त्यति बेला हेरि नै सक्यौँ। फङ्सन अफ ब्लड के के हुन्छ? ट्रान्सपोर्टेसन हुन्छ, रेगुलेसन हुन्छ, प्रोटेक्सन हुन्छ होइन। प्रोटेक्सन के केबाट? एन्टिबडिजले गर्छ, कुनै बाहिरको फरेन पार्टिकल्सहरू आयो भने गर्ने होइन। फाइब्रिनोजिन र प्रोथ्रोम्बिनलाई प्रड्युस गरेर के त? ब्लड क्लटिङहरूमा मद्दत गर्ने, तिनीहरूलाई त प्रोटेक्सन त हो नि होइन। रेगुलेसन गर्ने के त? बडी टेम्परेचरहरू र साल्ट र वाटरहरूलाई रेगुलेट गर्ने काम गर्छ भने ट्रान्सपोर्ट भनेको हर्मोन्सहरू होइन, एक्सक्रिटरी प्रोडक्टहरू र न्युट्रिसनहरूलाई के गर्ने? ट्रान्सपोर्ट गर्ने काम गर्छ भने ब्लड भेसल, अब चाहिँ ब्लड भेसल त्यो रगतहरू जुन बगिरहेको हुन्छ नि, त्यो बग्ने ठाउँलाई जुन पाइप चाहिन्छ, तिनीहरूलाई ब्लड भेसल भनिन्छ, ठिक छ। खाली हुन्छ, ट्युबुलर भेसल हुन्छ, जसमा के हुन्छ? ब्लड फ्लो भइरहेको हुन्छ। All blood vessels are not same, similar, same त हुँदै हुँदैन। स्ट्रक्चर र फङ्सन दुवैमा सेम भयो भने त दुई तिनवटा भएको कामै के त? सेम भयो भने त दुईवटा तिनवटा चाहिन्छ र? चाहिँदै चाहिँदैन नि, एउटाले को हुन्थ्यो। तर यिनीहरूको के हुन्छ त?
स्ट्रक्चरहरू सेम हुँदैन, फङ्सन पनि सेम हुँदैन नि। कसैले डिअक्सिजनेटेड रगत बोक्छ, कसैले राम्रो रगत, कसैले नराम्रो रगत, होइन? यस्तो बोक्ने काम हुन्छ नि त। हेर, तिनवटामा गरे, एउटा आर्ट्री, एउटा भेन र एउटा क्यापिलरिज। आर्ट्रीले के गर्छ त? राम्रो रगत बोक्छ, प्योर ब्लड क्यारी गर्छ अनि यसले इम्प्योर गर्छ भने यसले बोथ गर्छ। बुझ्यो कि नै? ल अब हेर, आर्ट्री भनेको के हुन्छ? क्यारी, मुटुबाट रगत लग्ने काम गर्छ, अक्सिजनेटेड ब्लड क्यारी गर्छ। कसले चाहिँ? पल्मोनरी आर्ट्रीले मात्र के गर्दैन त? रगत, राम्रो रगतलाई बोक्ने काम गर्दैन, ठिक छ? के हुन्छ? यो मोटो हुन्छ, इलास्टिक हुन्छ, मस्कुलर वाल हुन्छ र हाई प्रेसरमा लगाएको हुन्छ, ठिक छ? यो के हुन्छ? भल्भ प्रेजेन्ट हुँदैन। एउटा पल्मोनरी आर्ट्रीहरू इक्जाम्पल भयो आर्ट्रीको, ठिक छ? आर्ट्री के हुन्छ? डिप सिटेड इन बडी, यो चाहिँ बुझ्नुपर्छ है। डिप सिटेड इन बडी भने नि त्यो भनेको के हो भन्दाखेरि होइन, carry blood at high pressure क्या। ब्लडमा के हुन्छ? आर्ट्रीमा एकदम हाई प्रेसरमा के भइरहेको हुन्छ? ब्लड फ्लो भइरहेको हुन्छ। त्यसले गर्दा के हुनसक्छ त? इन्जुरी हुनसक्छ नि त। ब्लडमा के हुनसक्छ? इन्जुरी हुनसक्छ। हो, त्यो इन्जुरी नहोस् भनेर चाहिँ के हुन्छ त? यिनीहरू मसलसँग के हुन्छ? एट्याच भएर बस्या हुन्छ क्या, कि हल्का भए नि के हुन्छ त? सपोर्ट मिलोस् भनेर, बुझ्यो कि नै? ल, यो भइसकेपछि पल्मोनरी आर्ट्रीले के गर्छ त? डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, ठिक छ? मुटुबाट कहाँसम्म? लङ्ससम्म। के को लागि? प्युरिफिकेसनको लागि। ल, अनि एउटा यो कुरा, आर्टरीलाई सानो सानो टुक्रामा पार्दै गयो भने के हुन्छ? यो आर्ट्रियोल भन्छ। त्यसलाई के भन्छ? एक्सट्रिम थिन भनेको हो क्या। एक्सट्रिम थिन भनेको एकदम पातलो क्या, बुझ्नुभयो? यहाँ हेर्नुहोस्, यो आर्ट्री भयो होइन, यो आर्ट्री भयो, यस्तो गरेर। ल, त्यसपछि यो के हो? भेन। भेन भनेको के हो? क्यारी ब्लड टुवर्ड हार्ट। भेनले के गर्छ त? पुरा बडीको रगतहरू हाम्रो बडीमा लग्ने काम, मुटुमा लग्ने काम चाहिँ कसको हुन्छ? भेनको हुन्छ भने यसले के गर्छ त? डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। पल्मोनरी भेनले चाहिँ के गर्छ? अक्सिजनेटेड क्यारी गर्छ। मैले भनेको हो है, भनेको हो। पल्मोनरी आउने बित्तिकै जे छ त्यसको अपोजिट। भेनले डिअक्सिजनेटेड रगत बोक्छ भने पल्मोनरी आउने बित्तिकै के हो? अक्सिजनेटेड। आर्ट्रीले अक्सिजनेटेड ब्लड बोक्छ, तर पल्मोनरी आउने बित्तिकै के छ यहाँ? पल्मोनरी आर्ट्री आउने बित्तिकै डिअक्सिजनेटेड। यस्तो गरेर बुझ्यो भने इजी हुन्छ। अनि यसको वाल के हुन्छ? थिन हुन्छ, पातलो हुन्छ भने यो के हुन्छ? यसको ब्लड के हुन्छ? फ्लो कस्तो हुन्छ त? एकदम लो प्रेसरमा हुन्छ, एकदम त भनौँ भने लो प्रेसरमा चाहिँ हुन्छ, ठिक छ? अनि इलास्टिक के हुन्छ? लेस हुन्छ नि त। लो प्रेसर भयो भने त तन्किने त धेरै होइन नि त, थोरै तन्किन्छ नि, त्यही अनुसार। र यसलाई सुपरफिसियल भनेको के हो? क्लोज टु स्किन हो क्या। सुपरफिसियल भनेको क्लोज टु स्किन, जसले के गर्छ त? केमा पनि मद्दत गर्छ त? रेगुलेट, टेम्परेचरलाई रेगुलेट गर्नमा पनि मद्दत गर्छ, ठिक छ? Veins divided into venule. Vein जस्तो आर्ट्री डिभाइड इन्टु आर्टियोल्स, त्यस्तै भेन डिभाइड इन्टु भेन्युल्स, ठिक छ? पल्मोनरी भेनले के गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेकै यो भने। अब हेर्नुहोस्, क्यापिलरिज। क्यापिलरिज भनेको के हो? भेरी थिन, पातलो हुन्छ होइन। कनेक्टिभ आर्ट्री, कसलाई त? आर्ट्री र भेनलाई दुवैलाई कनेक्ट गर्ने। हेर्नुहोस् त, यतिसम्म आर्ट्री छ, यतिसम्म भेन छ भने दुवैलाई कनेक्ट गरेर के बनाए त? यो बनाए क्यापिलरिज। यहाँ हेर्नुहोस्, बुझ्नुभयो? थिन हुन्छ, दुवैलाई कनेक्ट गरेको, allow to exchange of gases, nutrition र वेस्ट प्रोडक्टहरू। के गर्ने त? ब्लडको र बडी सेलबाट नचाहिने कुराहरू लिने र अक्सिजन चाहिने कुराहरू दिने काम चाहिँ मेन क्यापिलरिजकै हुन्छ नि त, होइन? हेर, when blood tends to external, blood जब क्यापिलरिजमा छिर्छ भने ब्लड प्रेसर धेरै हुन्छ। त्यो भयो हुनुको कारण के हुन्छ? ब्लड प्रेसर बढी हुन थाल्छ। अब केही कुराहरू जोइन्ट गर्न थाल्यो भने त्यसमा सानो सानो प्वालहरू पर्छ कि नै पर्छ? हो, त्यही प्वालमा धेरै प्रेसर हुन थाल्यो भने, ब्यालुनमा सानो सानो प्वालहरू छ अरे, ब्यालुनमा पानी छ भने यहाँबाट पानी बगिरहेको हुन्छ कि नै? हो, त्यस्तै रगतलाई बुझ्नु र यो भन्ने ब्यालुन जस्तो। हेर्नुहोस् त, म भन्छु एउटा एक्स्ट्रा लिएर। ल, यो जस्तो ब्यालुन छ भने यसमा पानी भर्या छ अरे, ठिक छ? यहाँ पानी भर्या छ, कतै प्वाल प्वाल आइसकेपछि के हुन्छ त? पानी थोरै एकदम प्रेसर यहाँबाट तिमीले, I mean यहाँ के त, यहाँबाट नि प्रेसर, यहाँ नि प्रेसर दिइराख्यो भने के हुन्छ त? यहाँको पानीहरू तल झर्ने काम हुन्छ कि नै? हो, त्यस्तै हुन्छ यहाँ हाम्रो केमा, कता थियौँ हामी? यहाँ अहिले हार्टमा नि पुगेको छैनौँ यार। यहाँ हेर्नुहोस् त, यहाँबाट पुरा पानीहरू तल झर्ने काम हुन्छ।
बुझ्नुभयो नि? अनि चाहिने ब्लडहरू के हुन्छ? यहाँबाट बग्ने काम हुन्छ भने नचाहिने कुराहरू के हुन्छ त? अब नचाहिने कुराहरू सेलबाट के गरिन्छ? त्यही पोर्सहरूबाटै भेन्सहरूले के गर्ने त? लिने काम। यता वरपर के छ भने सेलहरू छ भने यता चाहिने रगतहरू दिने, मतलब न्युट्रिसन अक्सिजनहरू दिने र नचाहिने वेस्ट प्रडक्टहरू लिने काम गरिन्छ, ठिक छ? यति बुझेपछि पुगिन्छ। अब हामी छिर्यौँ मुटुमा। मुटुको के हुन्छ? यसलाई मुटु भनेको मस्कुलर हुन्छ, केले त? कार्डियो मसलले बन्या हुन्छ, होइन? सिटो चेस्ट, जस्तो यो चेस्ट भयो अरे, चेस्टको मिडल पार्ट निर हल्का यता यस्तो गरेर टिल्टेड भएको हुन्छ, होइन? कोन सेपको हुन्छ, बिग हुन्छ। अनर फिस भनेको जस्तो यो हातको यो हुन्छ नि, यो मुठी पारेर हेऱ्यो भने जतिको हुन्छ त्यतिकै मुटु हुन्छ भनेको। यो माथिको जुन मुटुको यो माथिको जुन छ त्यसलाई पेरिकार्डियम भनिन्छ। यो पेरिकार्डियमले के गर्छ त? सकहरूबाट एकदम अचानकै सकहरू आयो भने के गर्ने त? बचाउने काम गर्छ भने पेरिकार्डियल फ्लुइड भनेको के हो? त्यो सकहरू जुन आएको हुन्छ नि, हो त्यसलाई के गर्ने त? एब्जर्ब गर्ने काम कसले गर्छ त? पेरिकार्डियल फ्लुइडले गर्छ, ठिक छ? यो भनेको मुटु के हुन्छ? नचाहिने रगतहरू माथिबाट आउने, नचाहिने रगतहरू तलबाट आएर कतै त यहीँ आउँछ। यहाँबाट यहाँ जानको लागि यिनीहरूलाई जुन बाटो चाहिन्छ त्यसलाई के भनिन्छ? ट्राइकस्पिड भल्भ भनिन्छ। यहाँबाट नचाहिने रगतहरू के भयो त? आयो कि नै? आयो। आयो भने अब हेर्न त, यहाँ के भयो त? नराम्रो रगत आयो। अब यो रगत पनि के हुन्छ त? यहाँबाट यहाँ जान्छ कि नै? यहाँबाट के जान्छ? लङ्समा जाने काम गर्छ, ठिक छ? हेर त, अब पातलो बनायो भने यो जुन जाँदाखेरि यो जुन बाटो युज गरेर त्यसले के भनिन्छ? पल्मोनरी भल्भ भनिन्छ, ठिक छ? अब यहाँ के हुन्छ त? यस्तो लङ्स छ भने यहाँ लङ्समा जाने, यस्तो त लङ्स हुँदैन, बुझ्नु क्या, आफै बुझ्नु, ठिक छ? मेरो ड्रइङ हल्का खत्तम छ। ओके, now यस्तो भइसकेपछि यहाँको नचाहिने रगतहरू यता ब्लडबाट भयो। अब रातो रगत भनेपछि के हुन्छ? राम्रो रगत के हुन्छ? लङ्सबाट आएर कता जान्छ? पल्मोनरी भेन। यहाँबाट दुइटै यहाँ पलेर हेर्नुहोस् त, हो त्यो दुवै कता जान्छ? लेफ्ट अट्रियममा जान्छ। पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड लङ्सबाट क्यारी गरेर कहाँ जान्छ त? लेफ्ट अट्रियममा जान्छ। त्यहाँबाट फेरि यो यता लेफ्ट, I mean यो होइन, लेफ्ट भेन्ट्रिकलमा के हुन्छ? रगत जाँदाखेरि जुन ढोकाको युज गरे हुन्छ त्यो ढोकाले के भन्छ? मिट्रल भल्भ पनि भन्छ अथवा बाइकस्पिड, सरी, बाइकस्पिड भन्छ, Bicuspid valve. Okay, bicuspid valve भन्छ भने अब हेर्नुहोस् त, यहाँ के के हो भन्दाखेरि ल हेर्नुहोस्, के भन्छ? मिट्रल भल्भ, बाइकस्पिड भल्भ हो। यो के भयो? यहाँ रगत आयो। अब यहाँबाट पनि पुरा बडीमा जानु पर्यो कि नै? अयोटाबाट पुरा बडीमा यो जुन ढोका युज गरिन्छ त्यो ढोकालाई अयोटिक भल्भ भनिन्छ। ढोका भनेको भल्भहरू हो क्या। अब हाम्रो के के अनि यो पुरा बडीमा जान्छ कि नै? यता आर्ट्रीहरू बसेको हुन्छ जसले चाहिँ यो रगतहरूलाई लिने काम गर्छ, ठिक छ? ल हेर्नुहोस् त, भल्भहरू हाम्रो बडीमा के के हुन्छन्? एउटा हुन्छ पल्मोनरी भल्भ हुन्छन्, एउटा हुन्छ ट्राइकस्पिड भल्भ, एउटा हुन्छ मिट्रल अथवा बाइकस्पिड भल्भ, एउटा हुन्छ आयोटिक भल्भ, हो कि नै? चार चारवटा भल्भहरू हुन्छ, ठिक छ? हेर्नुहोस्, यो फ्लो भनेर सिकाएको, फ्लोहरू कसरी रगतहरू बगिरह भनेर। हेर्नुहोस् त, यो लङ्स भयो हाम्रो, ठिक छ? ठिक छ। यो नचाहिने जुन रगत छ यो ब्लू कलरमा देखाइरहेकै छ, यो जान्छ पहिला लङ्समा। र अब लङ्सबाट O2, CO2 के हुन्छ त? CO2 remove गर्ने काम गर्छ, ठिक छ? अब यो CO2लाई के गरिदियो त? रिमुभ गरिदिइसकेपछि के हुन्छ त? CO2 remove, ए हे, CO2 remove गरी यहाँबाट CO2 remove गरिसकेपछि अब रगत के बनिदिन्छ त? राम्रो बनिदिन्छ, रातो बनिदिन्छ। यो कहाँबाट अब त? यहाँबाट पल्मोनरी, यहाँ यो भनेको के थियो? यो भनेको पल्मोनरी के थियो? आर्टरी थियो कि नै? आर्टरी थियो भने यो जुन रातो छ यो के हो त? पल्मोनरी भेन हो, हो कि नै? हो, त्यो अनुसार यिनीहरूको काम भइरहेछ, बुझ्यो कि नै? यस्तै गरेर फ्लो हुन्छ नि, फेरि बुझिराख्नु। ल हेर्नुहोस्, ब्लड सर्कुलेटरी सिस्टममा सिस्टमेटिक सर्कुलेसन हुन्छ एउटा, एउटा हुन्छ पल्मोनरी सिस्टमेटिक सर्कुलेटरी सिस्टम। हेर्नु, पहिला यो लिम्फेटिक सिस्टम बुझिहालौँ, सानो छ। लिम्फेटिक सिस्टम भनेको के हो रे? जसले के गर्छ त? दुवै नचाहिने वेस्टहरू प्लस के अरे ब्लडहरूलाई मिक्स गर्ने जुन सिस्टम हुन्छ नि त्यसलाई लिम्फेटिक सिस्टम भनिन्छ, बुझ्यौ? प्लस पल्मोनरी सर्कुलेटरी सिस्टम भनेको के हो भन्दाखेरि सर्कुलेसन बिट्विन हार्ट र लङ्स, मुटु र लङ्समा के हुने त? मुटुको र लङ्सको जुन भइरहेछ यो फ्लो, यसलाई के भनिन्छ? पल्मोनरी भनिन्छ। पल्मोनरी के भनिन्छ?
पल्मोनरी सर्कुलेसन भनिन्छ, यो पल्मोनरी सर्कुलेटरी सिस्टम भनिन्छ भने यो सिस्टमेटिक सर्कुलेटरी सिस्टम भनेको के हो? सिस्टमेटिक सर्कुलेटरी सिस्टम भनेको यस्तो हार्टबाट डिफ्रेन्ट बडी पार्टमा जानुलाई चाहिँ के भनिन्छ? सिस्टमेटिक सर्कुलेटरी सिस्टम भनिन्छ, ठिक छ। जब भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, अक्सिजनेटेड ब्लड लेफ्ट भेन्ट्रिकलबाट के हुने, पम्प भएर कता जाने, पुरा बडीमा जायो। यो के यो भन्न खोजेको, यहाँ हेर्नुहोस् त, यति यो यहाँबाट यहाँसम्म प्रोसेस कुन कुन हुन्छ भने ल ग्रिन कलरमा हेरौँ। ल यहाँ हेर्नुहोस् त, जस्तो यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्म यो मात्र यो ब्लू कलरको है, यो यिनीहरू के हुन्छ, यो के हुन्छ, यो पल्मोनरी। अनि यहाँ लङ्सहरूलाई पनि जोड्नु है, पल्मोनरी सिस्टम हुन्छ, सर्कुलेटरी सिस्टम हुन्छ। मतलब नचाहिने रगतहरू यहाँ आउने, यहाँबाट यहाँ आउने, यहाँबाट लङ्समा जाने, लङ्सबाट लङ्ससम्म भयो भने त्यसलाई के भन्ने, पल्मोनरी सिस्टम भन्ने। अब ब्लूमा नराखौँ, योमा राखौँ है, यसमा। अब हेर्नुहोस्, ओहो, अब सिस्टमेटिक सर्कुलेसन भनेको यहाँदेखि हो क्या। यो जब यहाँ पुरा राम्रो ब्लडहरू के हुन्छ, यहाँबाट यहाँ आउँछ, यहाँबाट पुरा बडीमा जान्छ नि, हो त्यति बेलाको लागि के भनिन्छ त, सिस्टमेटिक भनेर भनेको हो। यहाँ यति लेखेको हो, यो भनेकै त्यही भनेको, यति लेखेको हुनुभन्दा बुझेपछि आफैले लेख्न सकिने सजिलो होइन, त्यही बुझ्नु, ठिक छ। भने अब हेर्न, मुख दुखिसक्यो। क्यारोटिड आर्टरी भनेको के हो रे? टाउको र घाँटीमा लग्ने र आर्टरीहरूलाई के भनिन्छ? क्यारोटिड आर्टरी भनिन्छ भने सबक्लेभियन आर्टरी भनेको के हो? फोर ब्रेन्स, फोर लिम्स भनेको हार्टहरूमा लग्ने काम हो। अनि यो हेर, हेपाटिक आर्टरी भनेको के हो रे? लिभरमा लग्ने काम हुन्छ भने मेसेन्ट्रिक आर्टरी भनेको इन्टेस्टाइनमा लग्ने काम हुन्छ भने रेनल आर्टरी भनेको किडनीमा लग्ने हुन्छ भने के हो रे अर्को? इलिक आर्टरी भनेको लेग्स, खुट्टाहरूमा लग्ने काम हुन्छ, बुझ्यो? हेर्नुहोस् त, यो सेम त्यस्तो भने यहाँदेखि हो, यो फर्स्ट हो, सेकेन्ड हो, यो थर्ड हो, यो फोर्थ हो, यो फिफ्थ हो, अनि यस्तो गरेर गइरह। र पहिला यहाँ नचाहिने रगतहरू यहाँ गएर यहाँ आइसक्यो, यहाँबाट रगत कहाँ जान्छ? लङ्समा जान्छ। लङ्सबाट फेरि फर्केर कहाँ, यहाँबाट आउँछ योमा, फेरि यहाँबाट आउँछ योमा, फेरि यहाँबाट पुरा बडीमा रातो रातो गरेर अनि पुरा बडीमा पठाउने काम। त्यति त हो नि, यो सर्कुलेटरी सिस्टम त एकदम इजी हो नि, सबभन्दा इजिएस्ट भनेको त्यही हो। हेर्नुहोस् त, यो पनि फेरि त्यही भने, नचाहिने रगतहरू यहाँ आउने, नचाहिने रगतहरू यहाँ आउने, यहाँ बसेर यहाँबाट ढोका खोल्ने, यहाँ देखा होइन तर यहाँ ढोका हुन्छ, त्यसले भल्भ हुन्छ, भल्भले के गर्छ, यहाँ पठाउने काम गर्छ, यहाँबाट लङ्समा पठाउने काम गर्छ, लङ्सबाट फेरि यहाँ आउँछ, यहाँबाट फेरि अब के हुन्छ त, राम्रो रगत आउँछ है। अब चाहिँ अब कस्तो हुन्छ, राम्रो रगत हुन्छ, फेरि यहाँबाट यहाँ राम्रो रगत हुन्छ अनि पुरा बडीमा जान्छ। त्यति त हो नि बुझ्नुपर्ने। हार्ट बिटहरू त आज पढि नै सक्यौँ, यिनीहरू ब्लड प्रेसरहरू फेरि पढ्नु एकचोटि बुझ्नु, ठिक छ। यो ब्लड ग्रुपिङहरू राम्ररी पढाइसके, डिजिजहरू कुन कुन हुन्छन् होइन, प्रिभेन्ट गर्ने होइन। अनि त्यसपछि के छ यो सिम्टम्सहरू, कजहरू, त्यसपछि के छ यो गटहरूको बारेमा होला, युरिक एसिडहरूको बारेमा पढाएको थियौँ हो। त्यसपछि के छ यो हेर्नु त, गटहरू कजहरू हुन्छ, हार्ट अट्याकहरू के केले, मेन कज के हुन्छ, सिम्टम्सहरू के के हो, इफेक्टहरू के के हो, प्रिभेन्टहरू के के हो, तिनीहरू मेडिसिनहरू कुन कुन युज गर्यो, त्यसपछि सक्यो। ओके, आशा गर्दछु तपाईँहरूले राम्ररी बुझ्नुहोला होइन। अब अर्को यो पनि मेटिएपछि ठिकै छ। अर्को अब कुन चाहिँ तपाईँहरूले पढ्नु मन छ, कुनमा चाहिँ तपाईँलाई गाह्रो भएको छ साइन्सको, अथवा तपाईँले म्याथको पनि भन्न सक्नुहुन्छ। अप्सनल म्याथ पनि मैले पढाउने गर्छु, ठिक छ। अप्सनल म्याथकोमा नि कुनै गाह्रो छ भने तपाईँले क्वेसनहरू पठाएर मलाई फ्री टु आस्क, ठिक छ, एकदम मजाले सोध्न सक्नुहुन्छ। अनि नबुझेको कुराहरू मैले अहिले यिनीहरू ब्लड सर्कुलेटरी सिस्टम पढाएको कुराहरूमा तपाईँले केही नबुझ्नु भएको छ भने चाहिँ के गर्नु होला, मलाई सोध्नु होला, कमेन्ट गर्नु होला, नबिर्सिनु होला। अनि के त सब्सक्राइब लाइकहरू पनि प्लिज हानिदिनु होला। धन्यवाद। अझ भइ नै हाल्यो।